रसुवाको भोटेकोशीमा आएको बाढीले पुर्याएको क्षति र मृत्यु हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु र घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जति पनि समस्यामा परिरहनु भएको छ उहाँहरूको छिट्टै उद्धार होस्, राहत पुगोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु सम्बन्धित निकायलाई। र आज दिनभरि खट्नुहुने नेपाल सरकार, गृह मन्त्रालय, नेपाल प्रहरी, जनपद प्रहरी, नेपाली सेना र सहयोग गर्ने सबैप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। दुई तिनवटा कुरा छोटकरीमा भन्नु मन लाग्यो। पहिलो कुरा चाहिँ जसरी हामीले हाम्रो सामाजिक सञ्जालहरूमा विभत्स तस्बिरहरू सेयर गरिरहेका छौँ, बालबालिकाको शवहरूको तस्बिर, मान्छेहरूको शवको तस्बिर, विभत्स तस्बिरहरू चाहिँ सकेसम्म सेयर नगरिदिनु अनुरोध गर्न चाहन्छु, पोस्ट नगरिदिनु अनुरोध गर्न चाहन्छु र पोस्ट भइहालेको रहेछ भने पनि तपाईँहरूले त्यसलाई सेयर नगरिदिनु होला। आफ्नो मानसिक स्वास्थ्यको तपाईँहरू ख्याल गर्नुहोला र त्यसले अरूलाई पुग्ने मानसिक आहतका बारेमा पनि ख्याल गरिदिनु होला। प्रहरीले पनि अनुरोध गरेको छ त्यस्ता तस्बिरहरू सेयर नगरिदिनु हुनको लागि भनेर। र जति पनि घटनास्थलमा हुनुहुन्छ अथवा बाढी पहिरो प्रभावित क्षेत्रमा हुनुहुन्छ, उहाँहरूले यो नम्बरहरूमा सम्पर्क गरेर सहयोगको लागि समन्वय गर्नुहोला, उद्धारको लागि आग्रह गर्नुहोला। र साथसाथै यस्तो बेलामा चाहिँ हामीले भूकम्पमा, कोभिडमा देख्दै आइरहेका छौँ, विभिन्न सङ्घ संस्थाहरूले, व्यक्तिहरूले मन लाग्दी चन्दा सहयोग उठाउने र त्यसबाट आफ्नो खर्च कटाएर अथवा आफ्नो कमिसन कटाएर अपारदर्शी ढङ्गले चाहिँ सहयोग वितरण गर्ने देखिएको छ र यसलाई अहिले नेपाल सरकारले स्ट्रिक्टली नगर्न आग्रह गरेको छ। र यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ प्रधानमन्त्री राहत कोषमा तपाईँहरूले डाइरेक्ट सहयोग गर्न सक्नुहुनेछ। यहाँ अकाउन्ट नम्बरहरू दिइएको छ अथवा यो क्युआर कोड पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो साइडबाट जे जति सकिन्छ सहयोग गरौँ, मानसिक रूपमा स्ट्रङ बनौँ र संसारभरि रहनुभएका नेपालीहरूले सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूलाई, उद्योग व्यापारीहरूलाई, हुनेहरूले चाहिँ यो बेलामा जे जति सकिन्छ सहयोग गर्न आग्रह गर्न चाहन्छु।
कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ फुर्बा दोर्जे तामाङ हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
यतिखेर देशमा ठुलो सङ्कट आइपरेको छ। चाइनाबाट जुन ताल फुटेर चाहिँ जुन हिम पहिरो आएको छ, हजारौँले ज्यान गुमाउनु परेको छ, अरबौँको क्षति भएको छ। कसरी सम्झिनुहुन्छ यो क्षणलाई तपाईँले?
यसलाई सर्वप्रथम म एउटा प्राकृतिक प्रकोप सँगसँगै 2 महिना अगाडिदेखि नै चाहिँ त्यो एरियामा चाहिँ अब यस्तो हुँदैछ है भनेर एउटा चाइनाले एउटा सूचना पनि जारी गरेको भन्ने कुरा छ। यो कतिसम्मको सत्य हो भन्ने कुरा यो चाहिँ यसो बजारमा चाहिँ खासमा त्यति हल्ला चाहिँ सूचना चाहिँ आएको छैन भने भित्री रूपमा चाहिँ सूचना पाइसक्यो भन्ने कुरा छ।
हो हो
यसलाई चाहिँ म एउटा प्राकृतिक प्रकोपको रूपमा लिन्छु र ती जुन भएको दुर्घटना छ यो एउटा ठुलो वर्षौँपछिको घटना हो।
हो हो।
यसले धेरै जन धन लगायत प्राणीहरूको मृत्यु भएको छ। यसमा चाहिँ ती मृत्यु भएका मानवता अनि जीवजन्तु सबैप्रति हार्दिक श्रद्धाञ्जली सुमन व्यक्त गर्दछु।
अब हाम्रो देश यसै त अब गरिबीको चपेटामा पिसिएको देश झनै अब देश सङ्कटमा पऱ्यो होइन यो समयमा त।
एकदमै एकदमै
अब के त यस्तो समयमा विभिन्न देशहरूले सहयोग गर्ने विभिन्न राहतका सामग्रीहरू पनि आइरहेको छ यो समयमा। अब के त अब कसरी चाहिँ त्यो जुन एउटा प्राकृतिक विपद आइपर्यो, यतिखेर सरकार पनि हाई अलर्टमै छ, सरकारका मन्त्रीहरू पनि जुन त्यसमा चाहिँ उद्धारमा खटिरहेका छन्।
हो।
अब यो जुन जसरी सरकारले एउटा तदारुकता देखाएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ त?
यसमा मुख्य कुरो सरकारले जुन त्यो जनधन क्षतिको क्षतिपूर्ति आफ्नो सिस्टमबाट दिएला त्यसले पर्याप्त पक्कै पनि हुँदैन। यसमा लाखौँको करोडौँको नोक्सानी भएको अवस्था छ। देशको एउटा टुक्रा नै मासिएको छ एउटा खोला नालामा त्यत्रो यो बाढीले भने यसलाई चाहिँ एउटा म यो भिडियो मार्फत चाहिँ एउटा के चाहिँ सन्देश दिन चाहन्छु भने कतिपयले यो प्रकोपको कारणले गर्दाखेरि ठगीको धन्दा पनि चलाउन सक्छ। किनकि आपद विपदमा हामी नेपालीहरूलाई सहयोग गर्ने विदेशमा रहने नेपालीपन मन भएकोहरू जुन मनका धनीहरूले यी प्रकोपमा परेकाहरूलाई सहयोगको जुन अपेक्षा गर्दै सहयोग उठाइरहँदाखेरि लाखौँ करोडौँ अरबौँ रकमहरू उठ्न सक्छ, ती चाहिँ सम्बन्धित व्यक्तिहरू कहाँ पुगोस् र बिचमा केही भएको अवस्थामा चाहिँ सरकारले पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु।
हो
र अर्को कुरा, यो अचानक भएको चिज हो, यसमा ठुलो धन जनको चाहिँ क्षति भएको अवस्था छ, सरकारले पक्कै पनि यसलाई राम्रोसँग हेर्ला जस्तो लाग्छ।
हो।
अर्को कुरा भने बमोजिमको कुरा त पक्कै पनि सरकारले गर्न सक्नुहुन्न, तर यसमा चाहिँ यो अरू देशबाट छिरेको बाढी पहिरो भएको हुनाले पक्कै पनि अरू देशले पनि सहयोग गर्छ जस्तो लाग्छ।
अब देशको प्रधानमन्त्री बालेन शाह मुस्ताङ भ्रमण जानुभयो, मुक्तिनाथ गएर चाहिँ फर्किनुभयो, तर देश झन् ठुलो सङ्कटमा पर्यो। जुन बालेनजी त 30-35 वर्षसम्म सङ्कटमा ग्रस्त, भ्रष्टाचारमा रुमलिएको देशलाई मुक्त गराउनको लागि चाहिँ उहाँ चाहिँ देशको प्रधानमन्त्री शक्तिशाली हुनुहुन्थ्यो। मुक्तिनाथको दर्शन गरेर फर्किनु भएको थियो। देश झन् सङ्कटमा फस्यो त के भयो कुरो?
यसमा खासमा म यो हुन त
अहिले त विभिन्न टिका टिप्पणी गर्न थालिसके। देशको प्रधानमन्त्री बालेन शाह हुनु नै दुर्भाग्य रहेछ। मुक्तिनाथ मन्दिरमा गए मुक्ति त के पाउनु, झन् देश सङ्कटतिर धकलियो भन्ने कुरा गर्दैछन्। यसलाई तुलना गर्न मिल्छ र?
यसलाई एउटा सत्यता पनि हुनसक्छ र भ्रम पनि हुनसक्छ।
तपाईँलाई के भन्नुहुन्छ?
एउटा देशकै सिङ्गो देशलाई नै काँधमा बोकेर हिँड्ने जुन प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले नै एउटा कसरी सूचना नदिइकन सुटुक्क गएको भन्ने कुराहरू छ। त्यो पनि आफ्नो सेक्युरिटी गार्डसहित लिएर जुनसुकै ठाउँमा पुग्दाखेरि पनि प्रधानमन्त्रीको चाहिँ एउटा म यो ठाउँमा जाने भनेर एउटा अपोइन्टमेन्ट एउटा देशलाई भनेर जानुपर्ने ठाउँमा चाहिँ सुटुक्क गएको भन्ने कुरा छ। र अर्को कुरा जुन मुक्तिनाथमा दर्शनको कुरा आयो, त्यो दर्शनमा चाहिँ हो धर्मलाई विश्वास गर्नुपर्छ, उहाँले त्यो मुक्तिनाथ नै दर्शन गरेर गएको भन्ने कुरा ग्यारेन्टी छैन र घुम्न गएको भन्ने पनि छैन र खानालाई यसो मनोरञ्जन गर्नलाई गएको भन्ने कुरो पनि यो पनि पुष्टि छैन भने उहाँको आफ्नै तहतप्पबाट के को लागि जानुभयो भन्ने कुरो अझै पनि उहाँले विज्ञप्ति दिएको छैन। उहाँको यो चाहिँ आफ्नो व्यक्तिगत स्वतन्त्र कुरा हो, तर एउटा राष्ट्रलाई नै सिङ्गो राष्ट्रलाई काँधमा बोक्ने व्यक्ति चाहिँ यसरी आफ्नो तरिकाले हिँड्नु नहुने हो भन्ने एउटा भ्रमहरू पनि जुन बजारमा छ्यापछ्याप्ती भइरहेको छ भने यसलाई एउटा यो विपद आइरहँदा अनि बालेन शाह पनि जुन मुक्तिनाथ गइरहँदा त्यहाँ चाहिँ गएको पूजापाठ भनेर गएर चाहिँ अर्कै कार्य गरे कि त्यसले गर्दाखेरि देशमा आपद विपद भयो कि भन्ने एउटा जोडेको कुरा मात्रै हो।
छैन। हो हो हो।
यसमा खासमा प्रधानमन्त्रीज्यू र यो अहिलेको विपदसँग जोडेको भन्दा नजोडेकै बेस्ट जस्तो लाग्छ।
तर एउटा यतिखेर देशको विभिन्न सङ्कटमा विपदको बेला चाहिँ सुरक्षाकर्मी नेपाल प्रहरी, सशस्त्र प्रहरी यही नै चाहिँ हाई अलर्टमा हुन्छ। तर प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नै सुरक्षामा कर्मीमा चाहिँ किन विश्वास गर्नुहुन्न उहाँ?
यसमा तपाईँको उहाँहरू भनेको वास्तवमा जेन्जीबाट आएको सरकार हो। त्यसले गर्दाखेरि हाई अलर्टको लागि जुन पहिलादेखि नै हाई हाईमै रहेको पुरानो नेताहरू छन् भने यी हाम्रो अहिले जेन्जीको सरकार भएको उहाँहरू त टोटली नयाँ हुनुहुन्छ।
हो।
नयाँमा चाहिँ नयाँ नै कार्यशैलीबाट अगाडि बढेको देखिन्छ। पक्कै पनि अहिले म रेस्क्युमा रहिरहँदा मैले यो सामाजिक काम गरिरहँदाखेरि पहिला हुन त पहिला मैले देशमा रहेर यस्तो कामहरू गर्न त मैले पाइएन, म विदेशमा रहिरहेँ।
हो।
अहिले देशमा चाहिँ यो जुन नयाँ सरकारबाट चाहिँ मैले पहिलाभन्दा चाहिँ कामहरू चाहिँ छिटोभन्दा छिटो भएको जस्तो चाहिँ फिल चाहिँ भएको छ मलाई। तर तपाईँले उठाउनु भएको प्रश्नको चाहिँ जवाब चाहिँ म यसरी दिन्छु कि हाम्रो जुन जेन्जीको जुन अहिले सरकार छ, यी सरकारले गर्न खोजेको र चाहेको सोच्ने क्षमता भन्दा काम गर्ने गराइ चाहिँ फरक फरक देखिरहेको छ।
तपाईँको भनाइअनुसार सरकार छ, सरकारले अभिभावकत्व जुन देखाएको छ भन्न खोज्नु भयो होइन? सरकारले जसरी जनतालाई दिनुपर्ने डेलिभरी त्यसमा चाहिँ कुनै पनि ठाउँबाट कमी कमजोरी हुन दिएको छैन।
त्यो कमी कमजोरी गर्न खोजेको छ, कमी कमजोरी पनि भइरहेको छ, तर पहिलाभन्दा चाहिँ अलिकति एक्टिभ तरिकाले नै बढेको जस्तो लाग्छ। अनि कुरा रह्यो बालेन सरकारको, बालेन प्रधानमन्त्री बालेनज्यूको, उहाँले कुनै पनि ठाउँमा अभिव्यक्तिहरू यस्तै प्रेस मिटहरू गरेको देखिँदैन। त्यसमा पनि विवादहरू धेरै आइरहेको छ। यसको एउटा देशको चाहिँ जिम्मेवारी बोकेर हिँड्ने मान्छे किन यसरी गुपचुप भएर हिँड्छौँ, किन चाहिँ
पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति आइसक्यो, देशकोमा चाहिँ सबै सुरक्षाकर्मी चाहिँ हाई अलर्टमा राख्नु अनि देशमा चाहिँ शान्ति सुरक्षा सुव्यवस्था लगायत विपदमा चाहिँ तदारुकता देखाउनु भनेर अभिव्यक्ति दिइसक्नुभयो। तर देशको प्रधानमन्त्री गुपचुप हुनुहुन्छ किन यो समयमा?
यसमा यस्तो छ, अब उहाँले त्यति धेरै स्ट्याटस पनि लेख्नुहुन्न, आफ्नो तरिकाले गर्नुहुन्छ। भित्री भित्री रूपमा उहाँले के गरिरहेछ भन्ने कुरा पनि समाजले, जनता, देशको जनताहरूले थाहा पाइरहेको छैन।
हो
उहाँले के गर्न खोजिरहनु भएको छ, कुन शैलीमा देश जाँदैछ, उहाँ राजनीतिक कुराको पार्ट फरक छ भने यो जुन अहिले भएको प्रकोप चाहिँ फरक छ। तर प्रकोपमा चाहिँ अहिले धेरै मान्छेहरू पनि मृत्यु भएको अवस्था छ। यसमा चाहिँ पक्कै पनि उहाँले केही दिनमा, आज बिहान भएको घटना हो भने केही दिनमा पक्कै पनि केही संवेदनामूलक गर्नुहुन्छ कि भन्ने आशा छ।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब 30-35 वर्षसम्म देश भ्रष्टाचार दलदलमा फसेको देशलाई देशको प्रधानमन्त्री जेनजीका प्रधानमन्त्री बालेन शाहले मुक्तिनाथको दर्शन गरेर त्यसलाई मुक्त गर्न सक्नु होला त देशलाई?
त्यो मुक्तिनाथमा दर्शन
कि यो भ्रष्टाचारबाट मुक्त होला त देश?
कोसिस जारी छ, गर्दै अगाडि बढेको छ, हामी आशा गरौँ। तर पहिलादेखि नै यो देशलाई कसरी चाहिँ के गरिरहेको छ भन्ने कुरो उहाँले राम्रोसँग थाहा छ। तर पहिला सरकारमा हुनुभन्दा अगाडि गरेको स्टेटस कामभन्दा सरकारमा टेकेर चाहिँ कामहरू चाहिँ खास परिपक्व तरिकाले अगाडि बढेको देखिँदैन। यो हुन त हरेक मान्छेले पहिला ठाउँमा पुग्न चाहन्छन् र ठाउँमा पुगेपछि चाहिँ ब्याक भएको देखिन्छ। बालेन सरकारमा पनि त्यही देखिरहेको छ। कमी कमजोरी नहोस्, उहाँको साथमा पब्लिकहरू जनताहरू चाहिँ जुन अगाडि बढिरहेको अवस्था छ भने जनताले दिएको साथ सपोर्टको चाहिँ अब अटोमेटिकली जनताहरूले चाहिँ तपाईँले अस्ति हाम्रो गृहमन्त्री सुतनु गुरुङजीले त मिडियातिर पनि भनेको सुनेको थियौँ हामीले, तपाईँले दिएको भोट फिर्ता लैजाऊ भन्ने शब्द होइन, त्यो एकदमै निन्दाहीन छ, यसरी भन्न पाइँदैन। उहाँले जुन गरोस् भनेर जनताले चाहिँ उहाँले उठाएको हुन्छ भने या यहाँबाट चाहिँ जनताको चाहिँ मन मस्तिष्कलाई चाहिँ जुन ठेस पुग्न सक्छ। बालेन सरकारको पनि पहिला जुन उहाँले सरकारमा हुनुभन्दा अगाडि जस्तै तपाईँ हामीले देखेको कुरा आफ्नो श्रीमतीको गाडीमा चाहिँ त्यहाँ के रोकेको हुनाले चाहिँ म सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति थियो। त्यसको जुन अहिले फ्ल्यासब्याकमा चाहिँ उहाँले जुन अहिले उहाँ आफै सरकार भए पश्चात चाहिँ उहाँले खासै ती कार्यहरूलाई चाहिँ स्पष्ट तरिकाले जनताले सोचेको जस्तो चाहेको जस्तो भइरहेको छैन। उहाँको के सिक्वेन्स मिलेको छैन भन्ने कुरा हामीलाई थाहा छैन। हुन त भर्खरै नयाँ सरकार हो, अझै 5 वर्षसम्म पक्कै पनि होला कि गर्ला कि भन्ने आशा चाहिँ पक्कै पनि जनतामा चाहिँ छाएको छ।
ठिक छ, अन्तिममा छौँ। तपाईँको मनमा लागेको कुरा र देश सङ्कटको भएको बेला तपाईँको मनमा लागेको कुराहरू के छ देशवासीको नाम?
अहिले जुन यो प्रकोपले गर्दाखेरि सिङ्गो देश शोकमा परेको छ, यसमा जति पनि जनधन अनि सँगसँगै प्राणी मानवताहरूको क्षति भएको छ, सम्पूर्ण मृत्यु आत्माहरूप्रति ओम मणि पद्मे हुँ सँगसँगै स्वर्गमा बास होस् श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र जो जहाँ रहे तापनि एउटा हुन त यो एउटा कर्मको खेल पनि हो, धर्ममा म विश्वास गर्दछु। एउटा प्रकोपको प्रकृतिको खेल सँगसँगै तपाईँहरूको भाग्यमा जे भएको जे थियो त्यही भयो। यो तपाईँहरू अब सेभ रहनु होला, त्यही खोला नाला सँगसँगै जोडेर नबस्दिनु होला। तपाईँहरूलाई अब जे हुनु भइहाल्यो, यो आफ्नो दुःखमा चाहिँ हामी पनि दुःखित छौँ। यस्तो प्राकृतिक प्रकोप कसैले गरेर गर्ने चिज होइन, हुने चिज होइन, अटोमेटिकली भएको चिज हो। आफ्नो मनलाई धैर्य धारण गर्नु भन्न चाहन्छु। सबैलाई धन्यवाद।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. हस्, thank you.
बालबच्चा नागरिकहरूको लागि लडिराख्नु भएको छ, कुन पदमा हुनुहुन्छ सर र हजुरको बारे अलिकति परिचय भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम अञ्जना श्रेष्ठ हो। म चाहिँ वैदेशिक रोजगार उद्धार नेपालको महिला उपाध्यक्ष छु र हाम्रो यो यता अखिल नेपाल ट्रेड युनियनपट्टि पनि म महिला उपाध्यक्षमा छु।
यो सँगै आज हजुरको जन्मदिन पर्यो, ठ्याक्कै तपाईँको आफ्नो जन्मदिनलाई कसरी महसुस गर्नुहुन्छ?
हजुर
आज त एउटा ठुलो विपद परेको छ, यो जन्मदिनलाई आफ्नो जन्मदिनको रूपमा लिनु चाहनुहुन्छ आज?
हजुर, आज थाहा पनि भएन मलाई। हिजै मेरो चाहिँ यहाँ अब जन्मदिनको लागि वर्षौँ गरिराखेको हो होइन। अब यहाँ कस्तो भयो भने अन the spot भाइहरूले पनि दिदी एकचोटि यता आउनुहोस् भन्नुभयो। त्यही भएको भएर खास म मनाउँदिनँ, काट्दिनँ, केक काट्दिनँ नै भन्ने थियो मेरो।
हजुर।
अब ल्याइसकेपछि रिटर्न दिनलाई पनि गाह्रो पर्यो। त्यही भएको भएर चाहिँ अब भाइहरूले गरिदिनु भयो। अफिसबाट पनि सबै भाइहरू लागेर चाहिँ दिदीलाई एउटा खुसीवाली भन्नु। तर अब एकदमै रसुवा जिल्लाको त्यस्तो आपद विपद परेको बेलामा मलाई चाहिँ भित्रै मनदेखि चाहिँ मेरो जन्मदिन भए पनि मैले मनाउन चाहिँ चाहेको थिइनँ। अब सबैजना एकट्ठा भएर चाहिँ दिदीलाई शुभकामना दिन्छु भनेपछि त नाइ त भन्ने कुरा भएन। त्यसैले गर्दाखेरि त्यसमा चाहिँ अलिकति दुःख हुँदै पनि म मनाइरहेको छु।
हजुर आफै पनि महिला तथा बालबालिका अधिकारकर्मी हुनुहुन्छ होइन?
हजुर
लामो समयदेखि सेवा गर्नुभएको छ, सबैलाई आफूले सक्दो सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर।
यो नुवाकोटको घटनाप्रति अर्थात् नुवाकोट रसुवाले जुन खालको अपूरणीय एउटा क्षति बेहोर्नु परेको छ, यसमा महिला अधिकारकर्मी, बालबालिका अधिकारकर्मीहरूको चाहिँ कस्तो भूमिका रहन्छ?
त्यसमा अब हामीले गर्नु सकेको भनेको त अहिले तपाईँलाई आपद परेको बेलामा हामीले भन्दा पनि सरकारले चाहिँ यसमा कदम उठाइराख्नु भएको छ। त्यही भएको भएर अब हामी जानलाई पनि हामी केही जुटाउनु पर्ने छ भने चाहिँ पहिला पनि यस्तो आपद विपद परिराखेको बेला हामीले चाहिँ यस्तो कोभिडमा भयो होइन, धेरै उसमा चाहिँ हामी गइराखेको छौँ।
हजुर।
त्यही अनुसारले सरकारको कानुनभन्दा हामी माथि छैनौँ। त्यही भएर सरकारी नियममा के हुन्छ त्यही अनुसार हामी चाहिँ यसमा पनि सहयोग जुटाएर चाहिँ जाने हामी प्रोसेसमा छौँ सबैजना।
यो आजको तपाईँको आफ्नो एउटा जन्मदिनको उत्सवलाई त्यो जन्मदिनको उत्सव मान्नु भएन आज तपाईँले, होइन?
हजुर, म चाहिँ एकदम भित्री मनबाट चाहिँ मलाई चाहिँ बिहानदेखि चाहिँ अलिकति स्याड नै छु भनौँ न।
अब जन्मदिन भन्ने कुरा त तपाईँलाई अघिल्लो दिन नै थाहा थियो, अर्थात् एक हप्ता अगाडि, एक महिना अगाडिदेखि नै छ भन्ने थाहा थियो। यो आजको खबर 81 बिहान 9:30 10 बजेबाट जुन भिडियो आयो नि, त्यो भिडियोले चाहिँ ठ्याक्कै मनमा के भिज्यो दिदी? तपाईँको चलचित्रको दृश्य जस्तो देखाइयो नि त्यो।
हजुर, त्योभन्दा पनि मलाई थाहा हुन, मैले चाहिँ आज बिहान चाहिँ म सधैँ न्युज हेर्ने, आज मैले बिहानदेखि चाहिँ मैले हेर्नु पनि पाइनँ।
आहा आहा आहा
अब जन्मदिन अब पूजाआजा गर्नै पर्यो होइन, अब ग्रह शान्ति त्यस्तो गर्नु पर्यो।
हो।
अनि लास्टमा मैले चाहिँ हिजो मलाई फोन आयो, अध्यक्षज्यूले, हाम्रो इन्द्रलाल गोले हुनुहुन्छ, वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ 10 बजे राति चाहिँ बहिनी तपाईँको बर्थडे रहेछ, हामीले चाहिँ यसरी फेसबुकमा देखेँ, भोलि चाहिँ आउनुहोस् है भनेर उहाँले राति नै फोन गर्नुभयो। मैले हुन्छ नि त दाइ आएर गरौँला भने। बिहान 81 मैले फोन गर्दाखेरि मैले फोनकै रिङटङबाट चाहिँ रसुवा जिल्लामा चाहिँ यस्तो यस्तो भन्दा चाहिँ म अलिकति अपसेट भएँ। त्यो भइसकेपछि चाहिँ ल नमनाऊ है हामी भन्दाखेरि अब अफिसमा एकछिन भए पनि आउनुहोस् तपाईँ भनेपछि म अफिसमा गएर गर्दाखेरि भाइहरूले चाहिँ केकहरू ल्याइसक्नु भएको रहेछ। अब नगर्ने भनेर मैले भन्दा भन्दै पनि भाइहरूले चाहिँ होइन दिदी केही छैन, अब ल्याइसक्यो, यो फिर्ता दिनलाई पनि त एउटा यो पनि अब बिजनेस होइन, अब प्लस म चाहिँ अब उद्यमी पनि भएको भएर बिजनेस पनि गर्छु मैले, त्यही भएको भएर चाहिँ यसलाई चाहिँ हुन्छ नि त भनेर मैले त्यसमा चाहिँ लागेँ।
हो हो।
र यता भाइहरूले पनि फेरि अन the spot बाटो बाटोबाटै लौ न दिदी आज हजुरको यस्तो रहेछ आइदिनु पऱ्यो भन्नुभयो, त्यही भएर म आएँ। मनाउनु चाहिँ मनाएँ, तर भित्रबाट चाहिँ अलिकति ह्याप्पी छुइनँ।
ए भनेपछि यो भिडियो आउनुभन्दा अगाडिसम्म तपाईँ बर्थडे मनाउने पूर्व तयारीमै हुनुहुन्थ्यो।
हजुर
जब भिडियो आयो त्यसपछिबाट तपाईँलाई आफ्नो सहकर्मीहरूले अफिसबाट, जुन संस्थामा हुनुहुन्छ त्यो संस्थाका पदाधिकारीहरूले कल गर्न थाल्नुभयो, त्यसपछि तपाईँले इन्कार गर्नुभयो।
हजुर
म देशमा अप्ठ्यारो परेको बेला, आफ्नै दाजुभाइ नागरिकको मृत्यु भएको बेला, आँसु बगेको बेला म केक काटेर खुसी बाँड्दिनँ भन्ने चाहिँ तपाईँको त्यति बेला अठोट रह्यो।
हजुर हजुर हो यो हजुर
तर उहाँले अब एउटा सहकर्मी भनौँ अर्थात् सहयात्रीको हिसाबले पनि उहाँहरूले चाहिँ तपाईँलाई केक काटेर सामान्य रूपमा मनाइदिनु भयो, तर अन्तरात्मा चाहिँ खुसी छैनन्।
सयात्रीको हिसाबले होइन। हजुर, त्यो त एकदमै मेरो भित्रैबाट चाहिँ म खुसी छुइनँ भनौँ न। अब देशमा यस्तो अप्ठ्यारो परिरहेको छ, कतिको घरमा रोदन छ भने म चाहिँ कसरी यत्रो नागरिकहरूको लागि म चाहिँ कसरी ह्याप्पी भएर म बर्थडे केक काट्न सक्छु होइन। अब ल्याइसक्नु भयो त्यसलाई त एक्सेप्ट गर्नै पऱ्यो, बिचरा पठाउ गर्ने भाइको पनि एउटा मेहनतै हो, त्यही भएर मैले चाहिँ स्वतः स्वीकार गरेँ।
आज तपाईँहरू जस्तो व्यक्तिहरूको एकदमै ठुलो भूमिका रहेको छ। रसुवा, नुवाकोट, चितवनसम्म ठुलो अपूरणीय क्षति भएको छ। महिला अधिकारकर्मी भएको हिसाबले बालबालिका, महिला तथा बालबालिका अधिकारकर्मीको अबको सक्रियता कसरी बढ्नुहुन्छ त दिदी?
सक्रियता अब हामी सबै होल टिम लागेर त्यसमा चाहिँ हामीले सकेको चाहिँ गर्नलाई तयारी छु। मैले अघि पनि हजुरलाई भने त्यसमै लागि परिरहेको छौँ हामी। अब कसरी जाने त्यहाँ होइन, अहिले तत्कालै जानलाई पनि सरकारले हेलीबाटै अघि पनि मैले दुई चारवटा भिडियोहरू हेरेँ, रसुवा जिल्लाको कसैको घरमा त्यत्रो आपद विपद परेको छ, त्यहाँ ग्यास तानातान गरेको छ, तपाईँको ब्याङ्क पनि बगाएर भनेर ब्याङ्कको चर्चामा पनि त्यहाँ त पुरा दाउरा खोजी गरिएको छ, पैसा खोजी गरिएको छ होइन। त्यो चाहिँ अलिकति मलाई देख्दाखेरि पनि मरेर लानु के छ होइन, यति साह्रो चाहिँ लोभ लालच नगरौँ यस्तो अवस्थामा।
हो हो।
अगाडि नै यति जोखिम छ, त्यसमा पनि हाम्रो मैले एक दुईजना दिदीबहिनीहरू मैले देखेँ होइन, दाजुभाइहरू देखेँ, उहाँहरू एउटा ग्यासमा पनि तानातान गर्नुभएको छ, उता दाउरामा पनि लागि परिराख्नु भएको छ। विपद पर्नेलाई त परिराखेको छ, नपर्ने त त्यसरी जानु भएन नि त। त्यही विपद हामीलाई पनि भोलिको दिनमा पर्नु सक्छ, मेरो चाहिँ त्यो सोच त्यस्तो भयो
त्योसँगै यो पनि त होला नि दिदी, अब बित्ने त बितेर गइहाल्यो भनिन्छ नि, पुराना उखानहरू पनि छन्, तर बाँच्ने त जिउन पर्यो, सास त टिकाउनु पर्यो भन्ने हिसाबले उहाँहरूले त्यो बगेर ल्याएको ग्यासहरू तानेको रूपमा पनि त लिन सकिन्छ होइन? त्यो ग्यासले कसैको भोलिको दिनमा अगेनामा अर्थात् चुलोमा आगो पनि त बल्छ नि।
होइन। त्यो बल्नु त बल्छ, तर उहाँले कसो भने देशमा अहिले हाम्रो यहाँ ग्यासको पनि त एकदमै कमी छ, उहाँकोमा कमी भएर पनि मैले चाहिँ भन्नु खोजेँ उहाँको ज्यान पनि त जोखिममा भयो नि त।
हो हो हो।
ग्यास त आज नपाउला भोलि नपाउला होइन, वेट गर्नु सकिन्छ। हाम्रो नेपालमा के कमी छ र होइन, वन जङ्गल जताततै छ, दाउरा त ल्याएर अवश्य पाल्नु। उहाँलाई शुद्ध जोखिम पर्ला कि भन्ने चाहिँ मेरो सोचमा परेको। उहाँले लिनुभयो त्यो आफ्नो उसको लागि लिनुभयो, तर पनि उहाँ आफै स्वयं आफै पनि जोखिममा पर्नुहुन्छ नि त पानीभित्र गएर ग्यास।
भन्ने तपाईँको डर।
हजुर
अब यो पनि त हो नि दिदी, हाम्रो देशका नेताहरू यस्ता हुनुहुन्छन्, हिजो जनतालाई भूकम्पले थिलथिलेको बेला, विपद परेको बेला तिरपाल चोर्ने, जस्ता चोर्ने हामीले जनप्रतिनिधिहरू छानेका छौँ, त्यस्ता जनप्रतिनिधिले सिकाएका आम नागरिक होइन र हामी, त्यसलाई त्यसरी लिन मिल्छ त?
हजुर, त्यो चाहिँ कस्तो भने आफूमा भर पर्ने कुरा हो होइन। जनप्रतिनिधिहरूले पनि अब मैले लिएको चाहिँ मैले देखेको छुइनँ है, यसमा चाहिँ आरोप चाहिँ लागेको छ होइन, नदेखिकन चाहिँ म बोल्दिनँ, जब देखिन्छ अनि मात्रै म बोल्ने हो।
होइन, आरोप त लागेको नि।
त्यसमा चाहिँ मेरो भन्नु केही छैन। जनप्रतिनिधि नै के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यसमा चाहिँ म सक्रिय।
अब देशलाई यति बेला देशले साँच्चीकै एउटा नयाँ मुहार फेर्छ कि भन्ने आशाको साथ चुनाव भयो, भले यति बेला कुनै पार्टीले जित्यो, त्यो जितमा उत्सव मनाउन नपाउँदै एउटा विदण्ड मचिएको छ, देशले निकै ठुलो आर्थिक भार बेहोर्नुपर्ने अवस्था छ। सरकार कसरी अगाडि बढ्ला दिदी अब जनताको हितको लागि?
जनताको हितको लागि त अगाडि बढ्नै पर्यो। हाम्रो सरकारहरूले कतिसम्म सक्नुहुन्छ होइन, जति पनि जनताको मागहरू अहिलेसम्म पुरा भएको छैन होइन।
बाहिर जाऊ।
कति हाम्रो दिदीबहिनीहरू भनौँ, दाजुभाइ, हाम्रो बालबालिकाहरू अहिले कति धेरै शोषणमा परिराख्नु भएको छ। त्यसको लागि पनि सरकारले चाहिँ अलिकति राम्रो होइन कानुन ल्याइदिनु भयो भने त्यसमा चाहिँ म सरकारलाई चाहिँ एकदमै धन्यवाद भन्छु। जति पनि अहिले पहिलादेखि नै हाम्रो चाहिँ फाँसीको सजायको कुराहरू आइरहेको छ होइन, हुन त अब सरकारले बोल्नुपर्ने कुरामा हामीले बोल्नुपर्छ जस्तो लाग्दैन, त्यही पनि जनताले अहिले त्यही आवाज उठाएको छ। त्यही आवाज उठाए अनुसार अहिलेसम्म केही त्यसको निष्कर्ष निस्केको छैन र देशमा यस्तो घटनाहरू भइरहेको छ।
दिदी, तपाईँ महिला अधिकार बालबालिका अधिकार कर्मी भएको हिसाबले सानो एउटा बच्चा जो अबोध बच्चा 3 वर्षको बच्चालाई बलात्कारपछि हत्या गरियो भनिएको छ, भलै अपराधी पक्राउ गरिसकेको अवस्था छ, यसमा महिला तथा बालबालिका अधिकार कर्मीहरू, विभिन्न सङ्घ संस्थाहरू, महिलाको लागि बच्चाको लागि आवाज उठाउने सङ्घ संस्थाहरू मौन बसे, चुप बसे, बिके भन्ने आरोप लाग्यो नि, तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला?
हजुर, होइन, हामी बोल्नलाई पनि त अब एकैचोटि हामीले गएर के कसो हो नजानिकन अब सरकारबाट त्यसको निष्कर्ष केही ननिस्किकन हामीले बोल्नु हामीलाई अधिकार छ, तर के हो बुझेर जानेर त्यसको भित्री के हो त्यही अनुसारले मात्रै बोल्नुपर्छ। किनभने अब हाम्रो के अरे प्रधानमन्त्री होइन, हजुर, उहाँले चाहिँ यसमा निशब्द भएर चुप लागेर एकदम बसिराख्नु भएको छ होइन।
बालेन्द्र शाह हो।
हाम्रो सुदन गुरुङ हुनुहुन्छ, उहाँले एकैचोटि गरेको देखिसकेपछि त हामी त बोल्नुपर्ने त्यसमा मलाई केही जस्तो पनि लागेन। र उहाँको मम्मी बाबालाई अहिले जति पनि आरोप आइरहेको छ पैसामा बिक्नु भयो, यो चाहिँ अब किन कानुनभन्दा हामी माथि छैनौँ, कानुनले नै यसको गरिसकेपछि मलाई बोल्नुपर्छ जस्तो लागेन। तर एउटा बच्चाको लागि चाहिँ होइन एकदम भित्रैबाट के हुन्छ भन्ने चाहिँ मलाई भइरहेको थियो।
भनेपछि तपाईँ यदि सरकारले व्यवस्था गरेको भए तपाईँहरू सडकमा आउनुहुन्थ्यो, तपाईँहरूको आवाज निक्लिन्थ्यो। सरकारले यसलाई केन्द्रमा राखेर सरकारले यसलाई मध्यनजर गरेर काम गरेको हिसाबले तपाईँहरू बोल्नु भएन, तपाईँहरूले आफ्नो आवश्यकता, आफ्नो त्यहाँ महत्त्व देख्नु भएन।
हजुर, बोलेन। हजुर,
यदि सरकारले अपहेलना गरेको भए यो विषयमा तपाईँहरू रोक्नेवाला थिएन।
थिएन।
अब नेपालमा यस्ता धेरै घटनाहरू घटिरहेको छ, दिनौँ जस्तो एक न एक ठाउँ भइरहेको अवस्था छ, महिनामा झन्डै एक दुईवटा घटना त घटेकै अवस्था छ। तपाईँहरूले सरकारलाई घचघचाउने, समाजलाई जागृत गराउने र महिला तथा बालबालिकालाई सुरक्षित राख्नको लागि के भूमिका खेल्नुहुन्छ अब?
अब म पहिला सुरु चाहिँ भन्दाखेरि सरकारले एउटा न एउटा चाहिँ कानुनमा यो बालबच्चाहरूलाई चाहिँ यस्तो शोषण हुने होइन, धेरै हिंसा भइरहेको छ, बलात्कारहरू भइरहेको छ, त्यसको लागि चाहिँ अहिले दुई तहको सरकारले चाहिँ केही न केही चाहिँ निकाल्नु पर्यो फाँसीको।
संशोधन कानुन हुनु पर्यो।
हजुर, अब भनिराखेकै छ नि, 25 वर्ष मात्रै राखेर पनि निकाल्ने भनिराखेको छ, कसैले अब जन्मकैद भनेर पनि भनिराख्नु भएको छ, कसैले आरोप लगाइरहेछ 10 वर्ष राखेर निस्किने पनि भन्नु भइरहेछ। त्यसमा चाहिँ एउटा अहिले जति पनि कानुनमा हाम्रो लागि छ नि सजायहरू, त्यसमा चाहिँ अलिकति केही छुट्टै किसिमको गरिदिनु भए त्यो चाहिँ अझ राम्रो हुन्थ्यो कि।
डर त्रास अरूको कसैको छोरी चेलीलाई छुनु अगाडि उसले 3 चोटि चाहिँ सोचिसक्नुपर्छ कि भित्रैबाट, मनभित्रैबाट चाहिँ ओहो यो चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ त्यस्तो खालको कानुन चाहिँ सरकारसम्म ल्याइदिनुहोस् भन्नु चाहिँ मेरो आग्रह यहीँबाट।
अब आरोप त के लाग्छ भने दिदी, विशेष गरी छोटो लुगा लगाउनाले अलिकति छोरी मान्छेहरूको हाइफाई धेरै भएको कारणले छोरी आफै उच्छृङ्खल भएपछि बलात्कार जस्ता अपराध घटना घटिरहेको छ भन्छ, त्यसमा विश्वास गर्नुहुन्छ? छोरी मान्छे के छोटो लुगा लगाएकै कारण बलात्कृत भइरहेछ?
यस्तो छोटो लुगा लाउँदैमा त्यहाँसम्म हुन्छ भन्ने हुँदैन। छोटो लुगा लाउनु पाइयो तर लिमिट हुन्छ नि त, छोटो लुगा पनि कतिसम्म लाइन्छ, समाजमा पच्ने खालको लुगा लाउनु पर्यो। छोटो त हजुर ठाउँ अनुसारको त लाउनु पाएन।
कहाँ लगाइन्छ?
कोही अब छोटै लुगा लाएर पनि हिँड्ने इच्छा हुन्छ तर सुरक्षित छ भने कोही त अब जाना जाने त त्यसमा त पर्ने हुँदैन। मैले छोटो लुगा लाएर मलाई यस्तो हुँदैछ है भनेर जानेको त कोही पनि छोटो लुगा लाउँदैन नि त होइन। त्यसमा चाहिँ मेरो छोटो लुगा लाउँदैमा चाहिँ त्यस्तो किसिमको हुन्छ, हेर्ने नजर हो, हेरिन्छ, जसले पनि हेर्छ, बाटोमा हिँड्दाखेरि देख्छ। त्यसमा चाहिँ छोटो लुगा लाउँदैमा चाहिँ बलात्कार हुन्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन।
तर समाज भड्काएको छोरी मान्छे सुरक्षित पनि यही ठाउँमा छैन, यही ठाउँमा छोरी मान्छे आफै उच्छृङ्खल भयो भन्ने कुरा चाहिँ तपाईँ चेली भएको हिसाबले, नारी भएको हिसाबले स्वीकार्नुहुन्छ?
हजुर होइन, छोरी मान्छे उच्छृङ्खल भन्दा पनि किनभने छोरी नै भएर जन्मिएपछि अलिकति त भइ नै हाल्छ होइन, उच्छृङ्खल अलिकति भइ नै हालिन्छ। छोरीमा अब छोरा मान्छेमा भन्दा छोरीमा त अलिकति लाइफाई हाइफाई नै धेरै हुन्छ, इच्छा पनि धेरै नै हुन्छ, सानैदेखिको सोख पनि हुन्छ होइन। त्यही पुरा गर्नको लागि पनि त लाइन्छ नि त।
भनेपछि
लाउनै नहुने, छोटो लुगा लाउनै नहुने, साडीमा पनि त त्यस्तो त बलात्कार भइरहेको छ होइन, घुम्टो ओढेर पनि त भइरहेकै छ नि त त्यस्तो कामहरू।
ओहो।
केही नगरेको सानोती बालकहरूलाई पनि त त्यस्तो भइरहेको छ, हत्या गरिराखेको छ होइन। छोटो लुगा लाउँदैमा चाहिँ म त्यसलाई चाहिँ छोटो लुगा लाउने चाहिँ बलात्कार हुन्छ भन्ने चाहिँ मेरो त्यतातिर सोच छ।
भनेपछि एउटा कुनै पनि फुलको विशेषता फग्रिनु हो, फग्रेर उनले बासना छर्नु हो, त्यसमा भमरा गएर झुत्यो भन्दैमा त्यो फुलकै विशेषता माथि आरोप उठाउनु चाहिँ उचित होइन भन्नुहुन्छ।
फग्रिनु पाइन्। हजुर होइन, यस्तो फुलमा भमरा त अवश्य पनि जान्छ होइन, बास्ना पनि छरिन्छ, तर कस्तो तरिकाको भमरा आउँछ होइन, कस्तो खालको भमरामा चाहिँ बास्ना हामीले छर्नुपर्छ भन्ने चाहिँ त्यो एउटा चाहिँ हुनुपर्छ। अहिले त किनभने पहिला पो यो सामाजिक सञ्जाल थिएन, मोबाइल कसैको हातमा थिएन। अहिले त सानो 2 वर्षदेखिकै बच्चाहरूलाई एभन तपाईँको 6-7 महिनाकै बच्चाहरूलाई त मोबाइल देखाएरै खुवाउने पनि गरिराखेको छ। अनि मलाई चाहिँ लाग्छ अहिले यो जति पनि विकृति फैलिरहेको छ यो सामाजिक सञ्जालबाटै हो कि जस्तो मलाई चाहिँ लाग्छ।
ओहो।
किनभने हाम्रो पालोमा न हामीले मोबाइल देख्यौँ न केही देख्यौँ होइन, त्यही पनि त अब सोच्नै पर्ने हुन्थ्यो भने अहिले त हरेक घरमा हरेक बच्चाको हातमा आमा बुबाकै मोबाइल भए पनि एकछिन लिएर पनि उनीहरूले हेरिरहेको छ। त्यो जान्नुपर्ने। र मैले चाहिँ बच्चाहरूलाई के भन्छु भने कुनै पनि कुराहरू चाहिँ बच्चालाई नलुकाउँ होइन, यो चाहिँ यस्तो हो, यसलाई चाहिँ यसो गरौँ। यो मोबाइलमा भनेको कतिपय सामाजिक सञ्जालमा कतिपय कुरा राम्रा पनि छन् र नराम्रा पनि छन्। कतिपय राम्रो कुरा यहाँबाट सिकिन्छ पनि, कति कुरालाई चाहिँ इग्नोर गर्नुपर्ने हुन्छ होइन। त्यसमा बच्चालाई दिन्छ, टिकटकमा हरेक किसिमको आइरहेको हुन्छ, त्यो चाहिँ अलिकति त्यसलाई चाहिँ कम गर्नुपर्छ जस्तो लाग्छ। अब लाइभमा बसेर हरेक चिज बोलिराखेको हुन्छ बच्चाले, राति आएर त एकछिन स्कुलबाट आएर उनीहरूको अहिले चाहिँ कस्तो भने स्कुलहरूले पनि तपाईँको अनलाइन होइन, अनलाइन क्लास गराइदिने, मोबाइल बच्चाहरूलाई दिनै पर्ने बाध्यता हुन्छ आमाहरूले, हो कि होइन भन्नुहोस् न।
ओहो।
होमवर्क छ दिनुहोस् भन्दा उहाँले कडा त गर्नु पाउनु भएन। होमवर्क छ बच्चाको भनिसकेपछि मोबाइलमा आउँछ भनेपछि अहिले कति सजिलो छ हेर्नुहोस् न। होमवर्क एउटा गर्नु पऱ्यो भने पनि वाट्सएपमा बच्चाहरूलाई जोइन गरेर दिन्छ भनेदेखि त्यसमा त त्यही उसले त्यही मात्र हेर्छ भने होमवर्क गर्ने टाइममा त उसले हेऱ्यो त्यो गर्यो, त्यसमा त त्यो पछि त उसले के गरोस् त्यही मोबाइलमै झुन्डिने हो। यसले गर्दा पनि मोबाइलको कारण, यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि पनि यो विकृति चाहिँ अलिकति फैलिएको हो कि जस्तो मलाई लागिरहेको छ।
अब यो सँगै हामी भिडियोको अन्त्यतिर छौँ। जुन खालको आज तपाईँको जन्मदिन पर्यो, तपाईँ आफैले भन्नुभयो देशमा विपद परेको बेला मैले मान्न अस्वीकार गरेँ भन्नुभयो, फेरि पनि तपाईँलाई जन्मदिनको धेरै धेरै लाखौँ लाख शुभकामना।
हजुर
सँगसँगै तपाईँ एउटा महिला बालबालिकाको हकहितको लागि लडिराख्नु भएको छ, सँगसँगै विदेशमा अल्पत्र परेकाहरूलाई स्वदेश ल्याउनको लागि जुन संस्थामा आबद्ध रहनु भएको छ, तपाईँ निरन्तर अगाडि बढ्नुहोला। र भिडियोको अन्त्यमा हामी जाँदा जाँदै चाहिँ म सोध्न चाहेको चाहिँ ठ्याक्कै 81 तपाईँको मोबाइलमा रसुवाको त्यो खालको भिडियो आउँदै गर्दा, त्यहाँ बाँच्नको लागि हजार प्रयास गरेर भाग्दै गर्दा त्यहाँ दाजुभाइ दिदीबहिनी र लाखौँ आफूले पसिना बगाएर आर्जेको सम्पत्तिमाथि एक्कासी पानीले छाल हान्दाखेरि चाहिँ ठ्याक्कै मनमा के उठ्दो रहेछ दिदी?
मैले भनिहालेँ नि तपाईँको, म अफिस जाँदा जाँदै मैले त्यो रिङटङ अध्यक्षज्यूले तपाईँ कता आउनुभयो 2 बजीसम्म पनि आउनु भएन भनिसकेपछि चाहिँ नजाऊँ कि भनेर अध्यक्षले फोन गर्दा तपाईँको फोन किन तपाईँले नउठाउनु भएको भन्दा म ब्याक हुँ कि भन्ने मेरो मनमा थियो। म कालीमाटी आइसकेको थिएँ, हुँ कि भने फेरि पनि अर्को हाम्रो एकजना सागर भाइले फोन गर्नुभयो, दिदी हजुर कता हुनुहुन्छ भनिसकेपछि चाहिँ हामी सबैजना अफिसमा आएँ भन्नुभयो।
ओहो।
म गएँ। आज त नमनाऊ पनि, हामी बर्थडे पनि नमनाऊ, केही पनि नगरौँ, मलाई चाहिँ यस्तो भएको छ नगरौँ है भन्दाखेरि होइन ठिकै छ, अब केही नगरौँ न त, इन्टरभ्यू नलिउँ, इन्टरभ्यूहरू पनि केही पनि नगरौँ भन्नुभएको थियो। त्यही अनुसारले मैले चाहिँ नर्मल ह्याप्पी पनि छैन मेरो। हजुरले अब आज त मैले मेरो केहीमा पनि नहाल्नुहोस् है, म चाहिँ यसमा ह्याप्पी छुइनँ भनेर भनेको छु। म स्वयं आफै पनि हाल्दिनँ। बिहान एउटा चाहिँ मैले चाहिँ मेरै मोबाइलबाट मेरो आफ्नो जन्मदिनको मेरो मम्मीको हालेँ, किनभने मेरो मम्मी बित्नु भएको पनि 1 वर्ष भएर यति आयो। आज चाहिँ म एकदमै दुःखमै छु के, त्यही भएर मलाई मेरो जन्मदिन मनाउनलाई पनि मेरो मम्मी बितिसकेपछि मेरो फेरि फर्स्ट 1 वर्ष मैले बारेर अहिले मैले यो आज नै भन्दा भन्दै पनि मैले कसैले मान गर्छ भने त्यसलाई चाहिँ अपमान गर्नुपर्छ जस्तो चाहिँ मलाई मनमा भएन, त्यही भएको भएर चाहिँ म आएँ। तर आज म देशमा यस्तो रसुवामा यस्तो पनि घटना भयो, मम्मीको पिरालोले पनि मलाई एकदमै सताइराखेको थियो। ह्याप्पी चाहिँ म कुनै एङ्गलबाट पनि छुइनँ।
आज मम्मीलाई पनि सम्झिरहनु भएको छ।
मम्मीलाई एकदमै मैले बिहानदेखिको मेरो जन्मदिन मम्मीलाई, आमा छ संसार छ, आमा छैन केही छैन। आमा जति ठुलो बच्चालाई के हुन्छ भन्नुहोस् न। आज म पनि मम्मी हो होइन, त्यही भएको भएर मलाई चाहिँ एकदमै भइरहेछ मेरो मम्मी बितेको भएर मलाई चाहिँ वर्षौँदेखिको मलाई भइरहेछ। म आजको दिनमा आँसु चाहिँ म राख्दिनँ होइन, बिहान म जति रुनु रुइसकेँ, म बेडमै रुइसकेँ। त्यही भएर म बिहानैदेखि मलाई सबैले भनेको छ, बहिनीहरूले पनि बर्थडे भनेको छ, त्यसमा म एग्री छुइनँ। मेरो बाबाको मुख हेरेँ, मम्मीको मुख हेर्ने बानी जहिले पनि मम्मीले सधैँ सोध्नुहुन्थ्यो, नानी आज तिम्रो जन्मदिन कता जान्छौ? त्यही शब्दले मलाई आज चाहिँ एकदम बोलेको छ कि। त्यही भएर मेरो बाबालाई मैले अहिलेसम्म फोन गर्नु सकेको छुइनँ। त्यही भएर आज म एकदमै रसुवा जिल्लाको सबैमा पनि एकदमै भित्री आत्माबाट भगवान् पशुपतिनाथसँग उहाँहरूको जति पनि हुनुहुन्छ राम्रो होस् भन्दै बिदा।
तपाईँले आफ्नो आमा गुमाउनु भयो, यता रसुवाले एउटा संसार, एउटा आमा, एउटा परिवार, खुसी सबै गुमाएको छ आज, होइन त?
हजुर हजुर हो,
यो ठ्याक्कै संयोग परेछ आज।
हजुर एकदमै संयोग पर्यो।
के लाग्छ ठ्याक्कै आफ्नो आमाको वर्षदिन भएकै दिनको यो घटनालाई कसरी स्मरण गर्नुहुन्छ भोलिको दिनमा चाहिँ?
भोलिको दिनमा अब कसरी स्मरण गर्ने आमा जस्तो चिज होइन गुमाउँदाखेरि, हजारौँ सबैको आमा हुनुहुन्छ। मैले बिहानै पनि लेखेँ, आमा शब्दले मुटु पोल्छ। कसैले मलाई अहिले मैले लेखे पनि अरूले आमा मम्मी भन्दा पनि मलाई चाहिँ डाहा हुने गरेको छ कि। जस्तै भनौँ न, अस्ति मलाई अलिकति पेन भयो, मैले मम्मी भने बिहान उठ्दाखेरि मम्मी अया भने बिहान उठ्दाखेरि त ओहो मेरो त मम्मी छैन भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो, मेरो बच्चाहरू पनि छ, भोलिको दिनमा के होला, एउटा आमा हो नि त म पनि, त्यस्तो त्यस्तो चाहिँ फिल भइरहेको छ। भोलिको दिनमा यस्तो चाहिँ संसारमा सबैलाई पर्नु सक्छ, तर आमा भन्ने चिज चाहिँ कसैको पनि नगुमोस् भन्छु कि मैले भगवान्लाई।
तपाईँको विचारमा एउटा तपाईँ आफै आमा भएको हिसाबले एउटा सन्तानको लागि आमाको भूमिका र महत्त्व के हुँदो रहेछ दिदी?
हजुर हो, यो जब म मेरो बाल्यकाल बित्दाखेरिको त्यति बेला मैले आमा भन्ने चिज नचिने पनि होइन, मैले चाहिँ अहिले जब म आमा भएँ, आमा भनेको त यो हो भन्ने त हरेक नारीलाई थाहा हुन्छ नि त, आमाको भूमिका कस्तो हुन्छ र आमाले गर्नुपर्ने। म भन्छु आफू छौन्जेल बच्चालाई यति केहीले घोचे पनि त्यो आमालाई जति दुख्ने कसैलाई पनि छैन कि। त्यही भएर आमाको भूमिका त सोध्नै पर्दैन, हर सबैको आमा हुनुहुन्छ। आमा भनेको के हो भनेर त मैले यहाँ भनिरहनु पर्छ जस्तो पनि मलाई लाग्दैन। आमा चाहिँ त्यति महान हो कि आमा शब्द नै काफी छ भन्छु म।
हो, जुन बच्चाले एउटा बाहिरी केही महसुस नगर्दा पनि आमाको साथको महसुस गरेको हुन्छ, जसले भोकमा पनि आमाको काख पायो भनेदेखि उनले आफ्नो भोक हराउँछ, निन्द्रा हराउँछ, सबै कुरा बिर्सिन्छ। आज त्यही आमा गुमाउनु पर्दा चाहिँ तपाईँ निकै भावुक हुनुहुन्छ।
एकदमै मेरो मम्मीलाई मैले आज पनि मैले भन्छु, उहाँको मैले प्रत्येक भिडियोहरू मैले सँगालेर राखेको छु। म यो भिडियो मार्फतै म भन्नु जान्छु, अहिले जब यहाँ मेरो इन्टरभ्यू भइरहेको छ यहीँबाट आमाको प्रत्येक शब्द चाहिँ मोबाइलमा क्याच गरेर राख्नुहोस्, किनभने त्यो हेरेर उहाँले बोलेको सुन्दा पनि कतिपय कुराहरू पीडाहरू बिर्सिन्छ के। त्यही भिडियो हेरेर पनि आमासँग गफ गरेकै तरिकाले गर्नु सकिन्छ कि। आमासँग बोल्दा बोल्दैको भिडियोहरू चाहिँ आफै आमासँग बोलेको जस्तो फिल गरेको छु कि मैले चाहिँ। त्यही भएर सबैले आमा हुँदाखेरि आमालाई एकदमै सम्मान गर्नुहोस्। हुनु त त्यो मैले भन्नु पर्दैन होइन, कति आमा गुमिसकेकोलाई मात्रै थाहा हुन्छ भन्थ्यो कि पहिला पहिला मैले अरूको भिडियो हेर्दाखेरि होइन, त्यति बेला त मम्मीको कदरै हुँदैन त, घर फ्यामिली अब म भइसकेपछि घर फ्यामिलीमा एउटा गइसकेपछि अर्को घर गइसकेपछि आमा बुवालाई त नसोच्ने भन्ने त हुँदैन, टाइम पनि हुँदैन होइन, त्यही अनुसार फोनमा बोलिने गर्ने।
ओहो हो
तर अहिले हरेक चिज किन्ने बेलामा पनि केलाई किन्नु जस्तो फिल हुन्छ क्या मलाई चाहिँ, के को लागि राम्रो बन्नु। हुन त मेरो सब परिवार हुनुहुन्छ, मलाई आमा पछि साथ दिने पनि हुन्छ, तर आमा नै चाहिन्छ, एक चाहिन्छ, दुई चाहिन्छ, तिन चाहिन्छ।
ओहो हो।
आमा भनेको मेरो आयु पनि आमालाई नै लागोस् भन्ने खालको म के, किन मेरो मम्मी क्यान्सर भएर बित्नु भएको हो, त्यही भएर मलाई चाहिँ एकदमै पीडा परेको छ कि।
यो सँगै मैले भिडियो अन्त्य गर्न जानुभन्दा अगाडि एउटा प्रश्न सोध्न मन लाग्यो। तपाईँले आमाको जुन खालको कुरा गर्नुभयो, केही समय अगाडि सामाजिक सञ्जाल हेर्नुभयो, एउटा सानो छोराले आमाको विवाह गरिदिएको घटना चितवनको हो।
हजुर, हो हो,
त्यो घटनाले चाहिँ आमा भन्ने शब्दमाथिको अपमान हो कि छोराले विवाह गरिदिनु भयो नि त आमाको, त्यो घटनालाई कसरी हेर्नुहुन्छ?
हजुर।
उहाँले त आमा एक्लो हुनुभयो, त्यसैले बुढेसकालको सहारा भनौँ अर्थात् आमाको खुसीको लागि दोस्रो विवाह गरिदिनु भयो नि छोराले, त्यो हेर्दै गर्दाखेरि चाहिँ मनमा के उठ्यो दिदी?
त्यो भिडियो मैले हेरेँ, एक तरिकाले चाहिँ मैले किन बाबुलाई मम्मीले बिहा गरिदिनुको पनि मम्मीको खुसीको लागि उसले गरे हो नि त।
ओहो
एउटा आमाले बच्चाको लागि भनेर उसले बच्चालाई खुसी दिन्छु भनेर पनि त उहाँले पनि त बिहा गर्नु सक्नुभयो होला।
ओहो
उहाँको आन्तरिक मामलामा केही थियो कि उहाँको बिहा गर्नुपर्ने बाध्यता नै थियो कि बच्चाले चाहिँ मेरो मम्मी हो, छोरा बच्चा हो, हिम्मत गर्नुभयो होला, उहाँले बिहा गरिदिनु भयो, किन मम्मीको खुसी देख्नु चाहियो नि त बच्चाले। मेरो मम्मीलाई बिहा गरेर म खुसी हुन्छु भने अवश्य पनि म बिहा गरिदिन्छु भन्ने हिसाबले उहाँले गरिदिनु भयो। कि त अब बच्चालाई आमाले छोड्दिनँ छोड्दिनँ भन्दा पनि त उहाँले कसरी समात्नु भएको छ, मैले त्यो पल मैले हेरेको छु। एउटा कुराले एकदमै राम्रो पनि लाग्यो, अर्को तरिकाले अलिकति होइन आफू पनि आमा भएको भएर अलिकति त्यो बच्चालाई चाहिँ उहाँले कसरी छोड्नु सक्नुभयो भन्ने चाहिँ मलाई लाग्यो है। किन बच्चाको लागि मात्रै भनेर पनि त उहाँ बसिराख्नु भएको थियो। अब बच्चा अहिलेको बच्चाहरू न हो, भविष्यमा गएर मेरो मम्मीले दुःख पाउँछ होइन, सधैँभरि मैले साथ दिनु सकौँला नसकौँला भन्ने बच्चाको वे पनि ठिक लाग्छ, अब मम्मीको पनि ठिकै छ।
हो।
अब मम्मीले पनि केही सोचेर न उहाँले पनि डिसिजन लिनुभयो, नत्र कुनै पनि बच्चालाई छोड्नुको लागि आमाले धेरैचोटि सोच्नुहुन्छ कि। त्यही भएर मलाई मम्मी र छोराको सबै सहमति कुरा राम्रो भएर नै उहाँले बिहा गरिदिनु भयो होला, त्यसमा चाहिँ एकदम खुसी नै मान्छु।
अब यो जन्मदिनको दिन जुन खालको एउटा आमा छोराको परिवारको बिछोडसँगै एउटा परिवार छुट्दै गर्दा अर्को परिवारको मिलनको विषयमा मैले कुरा गरेँ। कस्तो छोरामाथि कसैले प्रश्न गरे क्या, उनी कसैसँग लागेको थियो र आमाको विवाह गरिदिए कि भन्ने खालको प्रश्न गरे। एउटा युवतीको लागि कुनै छोराले अर्थात् सन्तानले आमा त्याग्छ होला?
होइन, त्यो बाबु त सानै जस्तो पनि लाग्छ नि, ऊ त नाबालकै हो नि होइन, 18-20 त कटेको छैन होला ऊ पक्कै पनि।
हो, सानो छ, छैन।
ऊ त मैले हेर्दा त सानोदेखि त्यत्तिको बच्चालाई चाहिँ बुझ्ने नै भन्छु होइन, बुझेरै उहाँले चाहिँ दुःख पाउँछ। आमा बुवाको पनि त अहिले जुन अब बुवा नै नभए पनि मम्मीले बिहा गरेपछि त उहाँलाई त उहाँको शब्दमा के हुन्छ, आफ्नै बाबा नभए पनि त मम्मीले बिहा गर्छ, उहाँलाई बाबा नभए पनि अङ्कल यता त्यता सम्बोधन गरेर उहाँलाई पनि त सल्लाह गरेरै होइन, अब मम्मीले बाबाले हेर्छु भन्ने पनि त कुनै शर्त हुन्छ नि। एकल महिलाले बिहा गर्नु नपाउने भन्ने चाहिँ हुँदैन कि मेरो विचारमा। उहाँले पनि मुटुको टुक्रालाई छोडेर जाँदै हुनुहुन्छ नि त, उहाँले पनि त एक्कासी त त्यस्तो डिसिजन त लिनु सक्नु हुन्न थियो होला, केही न केही होला नि त आन्तरिक मामला। देख्नेलाई पो वाउ छी भन्ने छ होइन, तर भित्र भोग्नेलाई थाहा हुन्छ कि।
ओहो,
मेरो चाहिँ भनाइ त्यही हो।
जुन भिडियोले सबैमाथि प्रश्न उठाए, सबैको मन छोए, भावनामा बगे, आमा र सानो बुवाको हातमा छोराले मिलाए र सानो बुवाको हातमा अँगालोमा छातीमा टाँसेर ऊ रुँदै गर्दा र आमा अर्कोपट्टि फर्केर रुँदै गर्दाखेरि सबैको मन छोएको थियो।
हजुर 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 हो।
यस्ता घटनाहरू फेरि नदोहोरियोस् भन्नलाई केही आग्रह गर्नुहुन्छ?
यस्तो घटनाहरू फ्यामिलीमा हुनुहुन्छ भने चाहिँ उहाँले फ्यामिलीलाई होइन, उहाँको बाबा हुनुहुन्न, उहाँको बाबा चाहिँ के भएको त्यो मैले फेरि त्यो चाहिँ मलाई थाहा छैन होइन।
हो, बाहिर आएको छैन।
हजुर, उहाँको बाबा के हुनुभयो र उहाँले बिहा गरिदिनु त्यो चाहिँ मलाई थाहा भएन होइन। तर पनि घर सल्लाह भएरै त उहाँले त्यो डिसिजन लिनुभयो होला नि।
हो
घर सल्लाह नभइकन त कुनै पनि, मैले भने नि तपाईँले आफ्नो मुटुको टुक्रालाई छोडेर जानु नारी एउटा आमाले हजारौँ पाइलाहरू होइन पार गरेर मात्रै त्यो डिसिजन लिन्छ कि सर, नत्र बच्चालाई छोड्नुलाई त्यति ठुलो मोटो हुँदैन कि। बाबाले बरु छोड्नु सके तापनि आमाले चाहिँ सक्नुहुन्न। फेरि बाबा नराम्रो मैले भनेको होइन है, बाबा पनि त्यति नै हुनुहुन्छ, आमा बाबा र मामु सँगै भएको एउटा राम्रो हो।
हो
किन बाबुले चाहिँ बाबा हुनुहुन्न होला उहाँको सायद, त्यही भएर मम्मीलाई चाहिँ त्यस्तै अप्ठ्यारो परेर उसले पनि त मम्मीको भविष्य पनि त कुनै बच्चाले त बच्चाकै लागि सोध्छ, बच्चाले मात्रै सोध्छ भन्ने हुँदैन नि त, कुनै बच्चाले त आमाको लागि पनि त सोचेको हुन्छ नि।
हो।
अब मेरो खुसीले नै, मैले गरिदिएको खुसीले मेरो मम्मी जिन्दगीभर खुसी हुन्छ भन्ने त्यो किन नगर्ने भन्ने भयो होला। त्यही भएर बाबुले चाहिँ यो कदम उठाउनु भयो होला। बाबुको लागि चाहिँ एकदमै म धन्यवाद भन्छु।
यो विशेष
त्यतिको चाहिँ बुझ्नु नै भएर त गर्नुभयो होला होइन।
यो त थियो विशेष गरी परिवारसँगको र तपाईँले लामो समयदेखि विदेशमा अल्पत्र रहेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि सहयोगको लागि जुन खालको संस्थामा आबद्ध रहनुहुन्छ उहाँ त्यो यात्रा पनि तपाईँको निरन्तर अगाडि बढिरहोस् र महिला तथा बालबालिका अधिकारको लागि जुन खालको आवाज उठाइराख्नु भएको छ निरन्तर अगाडि बढ्नुहोला।
हजुर हजुर।
र दिदी, अब हामी भिडियोको साँच्चीकै अन्त्यमा छौँ। जाँदा जाँदै जन्मदिनको लाखौँ लाख शुभकामना र तपाईँले जुन आमा सम्झेर एउटा भक्कानिनुभयो, आज रसुवामा घटेको घटनाप्रति आत्मैदेखि एउटा श्रद्धाञ्जली अर्पण गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। अन्त्यमा केही भन्नु छ भने भन्नु होला दिदी।
अन्त्यमा अब मैले भनिहालेँ,
भिडियो त सायद सबै स्याडमै गयो, जन्मदिनको दिन पनि मुस्कुराउनु पाउनु भएन।
स्याडमै गयो होइन। यसमा कुनै हजुर होइन, जन्मदिनको दिन त म मुस्कुराउने त मेरो कुनै अर्थ नै छैन होइन। बच्चाले बुढाले सबैले ह्याप्पिनेस त बनाइहाल्छ नि, भित्र ममा बितेको त उहाँहरूलाई त थाहा हुँदैन नि। त्यही भएको भएर अब थोरै जन्मदिन खुसी पनि मनाए, साथीभाइहरूसँग खुसी नै हुनै पर्यो, हाँस्नै पर्यो, नहाँसी त हुँदैन। मलाई बितेको त अरूलाई थाहा हुँदैन, आज जन्मदिन यसले किन मुख यस्तो अँधेरो पारेर भन्ने त हुँदैन नि। भित्र आफ्नो हरेक पीडा लुकाएर पनि महिलाले चाहिँ हाँस्नुपर्ने बाध्यता हुन्छ कि। र म भन्छु, मैले भने बच्चाको हरेक चिज होइन आमा हो, आमा नै छैन भने मैले भनिहालेँ संसारमा केही पनि छैन कि। त्यही भन्दै म चाहिँ यहाँबाट केही गल्ती भयो भने त्यसमा चाहिँ माफी माग्दै
बिदा हुन्छ।
नमस्कार, बिदा हुन्छु र हस्, धन्यवाद।
हस् दिदी, नमस्कार, धन्यवाद।